त्यो के अलग रातो जासो
हाम्रो छ्यामाले यति अन्डा लिएर सबै लिएर आउनुभयो।
भयो। ए निले
अस्ति फागुनमा पनि छ्यामे अन्डा निकाल्नु
हजुर त, हजुर
लुकाजी के निमा बज्यो यत्रो यत्रो पो बोकी हिँड्छौँ त तिमीहरूले त।
हजुर, हो नि, हो नि छ्यामै, हो नि। अब तपाईँहरू माउलो जान्थ्यो, माउलो मात्रै भेट्थ्यौँ हाम्रो छ्यामे।
लौ
अनि आमा र हामी दुई भाइ मात्रै छौँ त हामी त।
अब कति भाइ छौ सक्यौ?
हजुर, दुई भाइ मात्रै छौँ है छ्यामा, दुई भाइ अनि दुई बहिनी यति दुई बहिनी।
ए के गर्नु र नि लौ म त दुई भाइ दुई बहिनी अझ यहाँ
हजुर हजुर। अनि जनतरी चाहिँ अहिले फेरि काठमाडौँमा छ।
के भर्छ आमा के भन्छ लुम्ज्यौ आँगन आर भाइ पो थल थुप्रो वा छ तिना भन्छ के।
हजुर, अँ हो नि त। हजुर
अनि त्यो नाना मिहेको पनि जाजी थल अनि आउँदैछौँ त्यो फुकेनेवार घरतिर त्यो आउँछ कता कता हिँड्यौँ।
हजुर।
त्यो कोकोले चाहिँ बोक्नु साह्रो सजिलो नेप्दाङसाको ढाडमा।
ए नानालाई चाहिँ, ए नानालाई चाहिँ बोक्नु सानो।
नानालाई चाहिँ ए न्यासना यता
ए हजुर हजुर।
म सानो थिएँ अरे नि त,
निकै पातलो। यत्रो यत्रो नछोङमा पो तैँले चिरे होला भनेको नछोङमा न भएन।
ए दामी नसम्म। हजुर हजुर,
त्यसको पो चिराएको हो कुन।
सानो भनेर होला।
सानो मान्छे नसम्म।
तर अझै पनि म सबैभन्दा सानै छु नि त।
च्याट्टै
हो चाहिँ सानो चाहिँ छैन है ल, हाम्रो नानालाई हाम्रो घरमा मात्रै भनेको, अरू सबै ठुलै।
सानै सानै छ,
हाम्रो घरमा चाहिँ म सानो, तर गाउँमा चाहिँ फेरि मलाई नै अल्गो भन्छ यहाँ चाहिँ राजघरकोमा चाहिँ।
ठुलै छ, अग्लै छ। अझै पनि मठ मठै नै छ त्यो राजघरको पहरा प्रामसिम प्रामसिम।
हजुर, पर।
लौ कतिजना छौ अचेल?
अहिले छोरा आइरहन्छ, साइला छोरा 3 जना छौँ, नभए 2 जना मात्रै थियौँ।
यो जग्गा पोल्नुपर्छ।
छ छ्यामै पुग्छ नलाइन।
यो दुईटा यो यसले साह्रै ल्याइदिएको
त्यो कोइलाले पो हुन्छ ल, त कोइलाको तापले पनि है।
उ त्यहाँ भुब्रो छ नि जाँड पकाएको।
ल है, हामी छ्यामेको घरमा यहाँ आएको छौँ।
तातिँदैन त्यो बिना त दाउरा नलाइ त यो पोल त
छ्यामेको घर चाहिँ भर्खरै यो बनाउनु भएको छ।
भयो।
अहिले एक तल्ले पक्की घर बनाउनु भएको छ, खुसी लाग्यो।
ठुलो तात्छ त।
अहिले चाहिँ हाम्रो छ्यामेको घर चाहिँ आगो लागि भएर पहिलाको घर, त्यो फोटो चाहिँ मैले देखेको थिएँ फेसबुकमा। त्यसपछि हामी दिदी बहिनीको छोरा छोरीहरू मिलेर उहाँले केही रकम हामीले जम्मा गरेर पठाएको थियौँ। त्यसमा उहाँले थपथाप गरेर राम्रो घर बनाउनु भएछ है, खुसी लाग्यो। अनि अहिले यो चाहिँ उहाँको किचन, हामी आइरहेको छौँ, सेरा पुगेर आएको
के गर्नु त, कहाँ पनि अलिकति कहाँ गएकै छैन मेलो।
मामैहरूलाई भेटेर।
दुई चार चुर्का रोपेँ,
अनि यो सबै त पर्दैन थियो कान्छी, यत्रो अन्डा त धेरै पो हुन्छ त अनि यो
नातिले
अब छामेले ल्याइदिनु है।
अनि ल र ल, अनि एउटा
खाऊ न पकाएर खाएर जाऊ न।
थाहा छैन
यसमा कति धेरै चिङ्नाहरू हुन्थ्यो, चल्लाहरू। लो लो।
फेरि खाएन भने छामेलाई नि बिस्मत हुन्छ हो नि त नि।